के तपाईँले नगरपालिकामा काम गर्ने इन्जिनियर अथवा चाहिँ उहाँ इन्जिनियरकै कन्सल्टेन्सीबाट नक्सा बनाउने र अब उहाँबाटै नक्सा पासको काम गर्ने, साइट सुपरभिजनको कामदेखि अब लास्टमा अब निर्माण सम्पन्न प्रमाणपत्र पनि उहाँबाटै लिने सोच्नु भएको थियो? यस्तो हो भने चाहिँ अब तपाईँले अब यस्तो चाहिँ गर्न पाउनु हुँदैन। नगरपालिकाकै कर्मचारीले चाहिँ यी सबै काम आफैले गर्दा चाहिँ त्यहाँ अब केही क्वालिटीमा चाहिँ केही कम हुने, त्यसै गरी अब त्यो घरको स्ट्रक्चर पनि कमजोर हुने जोखिमले गर्दा चाहिँ सहरी विकास मन्त्रालयले अहिले केही समय अगाडि मात्र यस्तो अब एउटै व्यक्तिले चाहिँ नक्सा पासदेखि निर्माण सम्पन्नसम्मको काम गर्न नपाउने नियम ल्याएको छ। त्यसैले अब केही समयभन्दा पहिलासम्म चाहिँ धेरैजनाले अब नगरपालिकाकै इन्जिनियरबाट डिजाइन गर्यो भने सजिलै नक्सा पास पनि हुन्छ, पछि अब निर्माण सम्पन्न पनि सजिलै हुन्छ भन्ने हिसाबले, अथवा कतिपय अवस्थामा चाहिँ केही मापदण्ड मिचिएको छ भने पनि त्यहाँ अब एक्स्ट्रा पैसा दिएर त्यहाँ मिलाउने जस्तो यस्तो विभिन्न अनियमितता पनि हुन्थ्यो। तर अब अहिलेको यो नियम अनुसार चाहिँ त्यस्तो अब गैर कानुनी कामहरू पनि कम हुने, त्यसै गरी अब तपाईँको घर चाहिँ कमजोर बन्न सक्ने अथवा मापदण्डको पालना नहुने यस्तो खालको जोखिमहरू चाहिँ कम गर्नको लागि यो नियम ल्याइएको हो।